कञ्चनपुरको बेदकोट नगरपालिकाले अब आफ्नै कार्यालय भवनबाट सेवा प्रवाह गर्ने भएको छ। आइतबार नगरपालिकाको नवनिर्मित भवनको उद्घाटन गर्नु भए पश्चात उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कार्यालय सञ्चालनका लागि अति आवश्यक भवन बनिसकेकाले स्थानीयहरूलाई दिगो र सहज रूपमा सेवा प्रवाह हुनेमा विश्वास व्यक्त गर्नुभयो।
हामीले सङ्कल्प गर्यौँ, तर समृद्ध बनाउनको लागि के कुरा गर्ने? अहिले राष्ट्रिय आकांक्षा भनेर केन्द्रीय सरकारले एउटा कुरा अगाडि सारेको छ। त्यो के हो त भन्दा समृद्ध नेपाल र सुखी नेपाली। यो समृद्ध नेपाल र सुखी नेपाली कुनै एउटा पार्टीको नारा होइन। यो।
नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले नगरवासीहरूलाई अब सरल र सहज तवरले सेवा प्रवाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब हामी आफ्नै बिल्डिङमा सरेका छौँ, आफ्नै भवनमा सरेका छौँ। यसले गर्दाखेरि नागरिकका कामहरू छिटो छरितो सम्पादन हुने कुरा रहेको छ र त्यसले गर्दाखेरि अब एक किसिमको हिजोभन्दा जुन किसिमको एउटा कन्जेस्टेड थियो, अहिले एकदम राम्रोसँग आफ्ना विभिन्न फाँटहरू, विभिन्न शाखा महाशाखा।
18 गतेबाट बन्द सत्र सुरु हुने नगरपालिकाको चौथो नगरसभा पनि आइतबार समुद्घाटन गरिएको छ।